नमस्कार। आज गणतन्त्र दिवस। प्रत्येक वर्ष जेठ 15 गते राष्ट्रिय गणतन्त्र दिवस मनाइने गरिन्छ। विक्रमसम्म 2065 जेठ 15मा ऐतिहासिक संविधान सभाको बैठकले नेपाललाई सङ्घीय गणतान्त्रिक घोषणा गरेको थियो। यो ऐतिहासिक निर्णयले नेपाललाई 238 वर्ष पुरानो शाह राजावंशीय शासनको अन्त्य गरेको थियो। मुख्यतया गणतन्त्र दिवस जनआन्दोलनको प्रतिफल भन्दा पनि खासै फरक नपर्ला। टुँडी खेलमा विशेष कार्यक्रमको आयोजना गर्ने प्रचलन रहिआएको छ। राष्ट्रपतिको प्रमुख आतिथ्यतामा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबाट विभिन्न परेडका कार्यक्रम साथै सांस्कृतिक झाँकीहरू समेत प्रदर्शन गर्ने गरिन्छ। देशभर सार्वजनिक बिदा, दीप प्रज्वलन लगायतका विभिन्न कार्यक्रमहरू आयोजना गरेर गणतन्त्र दिवसलाई मनाउने गरिन्छ। गणतन्त्र स्थापना भएपछि देशमा राजनीतिक, सामाजिक र प्रशासनिक ऐतिहासिक उपलब्धिहरू हासिल भएको देख्न सक्छौँ। यद्यपि नागरिकको स्तरमा आर्थिक रूपान्तरण र सुशासनको क्षेत्रमा अझै धेरै काम गर्न बाँकी रहेको यथावत हामी सबैलाई थाहा छ। गणतन्त्रले मुख्य रूपमा दिएको राजनीतिक र प्रशासनिक ऐतिहासिक उपलब्धि हो, जसमा जनताको छोराछोरी राष्ट्र प्रमुख हुन सक्ने व्यवस्था, त्यसै गरी सङ्घीयता र अधिकारको निक्षेपण, नयाँ संविधान नेपालको संविधान 2072। त्यसै गरी गणतन्त्रले मुख्य रूपमा दिएको अर्को पाटो हो सामाजिक र नागरिक अधिकार, जसमा वाक स्वतन्त्रता र मौलिक अधिकारहरू पर्दछन्। समावेशी र समानुपातिक प्रतिनिधित्व पनि पर्दछ। छुटाउने नहुने अर्को मुख्य पाटो भनेको धर्मनिरपेक्षता। त्यसै गरी शान्ति र भौतिक पूर्वाधारमा समेत फड्को मारेको देख्न सक्छौँ। 10 वर्षे लामो सशस्त्र द्वन्द्वको अन्त्य भएको छ भने स्थानीय विकासमा पनि तीव्रता पाएको छ। प्रसङ्ग आउँछ गणतन्त्रले शासन व्यवस्था फेरिएको छ, वाक स्वतन्त्रता पाइएको छ, धर्मनिरपेक्षता भएको छ, राष्ट्रले नयाँ संविधान पाएको छ, शान्ति अमन चैन कायम भएको छ, सार्वभौम सत्ता जनतामा निहित भएको छ, तर जनताको जीवन स्तरमा उल्लेखनीय प्रगति भएको अझै हामी पाउन सक्दैनौँ। अझै पनि जनताको अपेक्षा मुख्य गरी आर्थिक स्तरोन्नति र रोजगारी सृजना, त्यसै गरी भ्रष्टाचार अन्त्य र सुशासन भयो भने पक्कै पनि नेपाली जनताको मुहार फेरिनेछ, स्थिति फेरिनेछ। देशले शासन परिवर्तन गरे जस्तै जनताको पनि जीवन स्तर परिवर्तन भयो भने पक्कै पनि गणतन्त्र दिवसको मुख्य सार हासिल गर्न सकिन्छ। सबैको दिन शुभ होस्, गणतन्त्रले अझै खुसियाली छाओस्, सबैमा सकारात्मक भावना पैदा होस् भन्ने अपेक्षा गर्दछु। धन्यवाद।